उनीहरूले जग्गा फिर्ता गर्ने भएको हुनाले, निवेदन दिएको हुनाले उनलाई चाहिँ कारवाही गरिएन भन्ने कुरा चाहिँ कुनै त्यो तपाईँको चाहिँ त्यो हास्यात्मक कुरा हो नि त। त्यो कहीँ संसारमा यस्तो कहीँ हुन्छ? त्यसो मान्छे चोर्दै हिँडेको, बैङ्क फुटाल्दै हिँडेको, टक्क गएर बैङ्क फुटाल्ने, आफ्नो धन्दा गर्ने, केही अरब खरब रुपियाँ लिएर हजुर मैले बैङ्क फुटालेकै हो, मैले चोरेकै हो भनेर फेरि त्यो पैसा फिर्ता गरिदियो भए, साउ ब्याज फिर्ता गरिदियो भए त माफी हुँदो रहेछ यो देशमा। त्यसो भए
अख्तियार यदि आँट छ भनेदेखि मेरै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा त्यहाँ एउटा उजुरी दर्ता भएको छ, त्यो फाइल चाहिँ खोल्ने आँट गर भनेर भन्न सक्नुहुन्छ तपाईँ?
त्यो त गर्नु पर्यो नि त। कि तपाईँको त्यत्तिकै आरोप लगाएको हो भने उजुरी दिनेलाई कारवाही गर्नु पर्यो।
यो एमसिसीका सन्दर्भमा तपाईँको पार्टीभित्र जुन दुई धार देखिएको हो होइन, एक धार जो एमसिसी ठिक छ भनेर भन्ने, अर्को धार एमसिसी राष्ट्रघाती हो भनेर भन्ने, यो देखिरहँदा तपाईँको पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुरुवाती दिनहरूमा मौन रहनु भएको थियो। तर जब सभामुख पूर्व माओवादीका तर्फबाट पक्का पक्की भयो, टुङ्गो भयो, त्यसपछि उहाँले बिस्तारै के भन्न थाल्नुभयो भने एमसिसी पास गर्नुपर्छ भन्न थाल्नुभयो। मान्छेहरूले भन्थे नि यो सभामुख पदसँग एमसिसीलाई त्यो साटिँदैछ होइन, त्यो एउटा सौदाबाजीको विषय बनाइँदैछ भनेर, त्यो चाहिँ सही प्रमाणित भएछ होइन? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाग्रही भयो भनेर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी सत्तारूढ दलका नेताहरूलाई जोगाउने र अन्य व्यक्तिहरूलाई यो प्रकरणमा कारबाही गर्ने नियतका साथ, फसाउने नियतका साथ अख्तियार अगाडि बढ्यो भनेर सङ्गीन आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि लागिरहेको छ। वास्तवमा यो विषयलाई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताले कुन रूपमा लिएका छन्, एउटा यो विषय, अनि सँगै एमसिसी जो केही साता यता निकै चर्चा र विवादमा रहेको छ, हामी यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। एमसिसी अध्ययन गर्नका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले एउटा कार्यदल बनाएको छ, 3 सदस्यीय। तर त्यही पार्टीका अध्यक्ष द्वयको पछिल्लो पटक अभिव्यक्ति के सार्वजनिक भएको छ भने त्यो कार्यदलले जस्तो रिपोर्ट दिए पनि एमसिसी पास हुन्छ, पास गरिन्छ। यदि त्यसो हो भने किन बनाइयो होला त्यो कार्यदल? हामी आजको कार्यक्रममा अब थप कुराकानी गर्दैछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका युवा नेता जो पार्टीभित्र धेरैले के भन्छन् भने उहाँ प्रतिपक्षका रूपमा देखिनु भएको छ भनेर भन्छन्, प्रकाश रोका। हामी उहाँसँग थप कुराकानी गर्छौँ। स्वागत छ हामीलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँलाई धेरैले भन्ने कुरा भनेको तपाईँ पार्टीभित्रै प्रतिपक्ष यस्तो देखिनु भएको छ भनेर भन्छन्। यो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन कदम हो यसका प्रति तपाईँको टिप्पणी के छ र एमसिसीका सन्दर्भमा तपाईँको पार्टीका अध्यक्षले कार्यदलले जस्तो रिपोर्ट दिए पनि यो पास गरिन्छ भन्ने त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। अब यसैमा केन्द्रित रहेर कुराकानी गरौँ भनेर आज तपाईँसँग हामी यो अन्तर्वार्ता गर्दैछौँ। सुरुमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो कदमका प्रति तपाईँको टिप्पणी के छ, त्यहीँबाट सुरु गरेँ।
मैले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा मैले धेरै पहिलादेखि नै भन्दै पनि आइरहेको छु, लेख्दै पनि आइरहेको छु, बोल्दै पनि आइरहेको छु। यो अख्तियार विघटन गर्नुपर्छ, किनभने अख्तियारलाई पनि अनुसन्धानमा ल्याउने अर्को एउटा सर्वशक्तिमान सर्वपक्षीय आयोग बनाउनुपर्छ भनेर मैले धेरै पहिलेदेखि भन्दै पनि आइरहेको छु। किनभने सबैभन्दा जो भ्रष्ट छ त्यहाँ तिनै मान्छेहरू त्यहाँ अख्तियारको प्रमुख आयुक्त र आयुक्त भएर जान्छन्। लोकमान सिंह कार्कीदेखि लिएर दीप बस्नेतदेखि लिएर त्यो पाठकदेखि लिएर धेरै हामी उदाहरण दिन सक्छौँ। पछिल्लो समयमा एउटा तथ्य सार्वजनिक भयो, नेपालको टोटल सम्पत्तिको बजेटको 2% हिस्सा चाहिँ दीप बस्नेतको नाममा रहेको खुल्यो। लोकमान सिंह कार्कीको त कुरै गर्ने कुरै भएन। भने यो प्रकारका मान्छेहरू त्यहाँ किन जान्छन् त भने जो सचिव भएर चाहिँ देशलाई बर्बाद बनाइरहेका हुन्छन्, राष्ट्रिय ढुकुटीमा दोहन गरिरहेका हुन्छन् र सेटिङमा राजनीतिक दलका नेता, मन्त्री, प्रधानमन्त्री र सबैलाई सेटिङमा तपाईँको राज्यको सम्पत्तिमाथि अख्तियारको दुरुपयोग गरेर तिनी मान्छे अख्तियारको चाहिँ प्रमुख भएर जान्छन्, तिनी मान्छे आयुक्त भएर जान्छन्।
र त्यहाँ जाने जो पनि फेरि पैसाकै लेनदेनमा जाने गरेको कुरा पनि तथ्य सार्वजनिक भइसक्यो। त्यस कारणले गर्दा के हो भने त्यो आयोगले चाहिँ सिफारिस कसलाई गर्यो कसलाई गरेन भन्दा पनि हामी फेरि त्यो अख्तियारको चाहिँ विश्वसनीयतामाथि, अख्तियारमा गएका मान्छेहरूमाथि, हिजै मात्रै चाहिँ अख्तियारमा चाहिँ काम गर्ने प्रहरी चाहिँ कति 4-5 लाख चाहिँ घुसमा समातिएको हिजो मात्रै घटना सार्वजनिक भएको छ। अख्तियारमा सेक्युरिटीको लागि, सुरक्षाको लागि बसेको एउटा प्रहरी हवलदारले 5 लाख रुपियाँ घुस लिएर चाहिँ रङ्गेहात पक्रिन्छ भने अरूले के गरे होला? त्यस कारणले गर्दा के हो भने यसको पुरै एउटा पुनर्गठन, यसलाई विघटन गर्ने कि अथवा पुनर्गठन गर्ने, पहिला हामी त्यतातिर जानुपर्दछ। अब अख्तियारले कस्ता मान्छेलाई तपाईँको डामेको छ, कस्ता मान्छेलाई दोषी करार गरेर तपाईँको चाहिँ विशेष अदालत मुद्दा दायर गरेको छ, अथवा चाहिँ तपाईँको चाहिँ कसलाई बचाइरहेको छ। अझै पनि हजारौँ फाइलहरू होइन त्यहाँ तपाईँको दराजमा थन्किएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ करप्सन भएको, भ्रष्टाचार भएको भनेको त आज होइन नि त, अघिल्लो कार्यकालमै त्यो फाइल अहिलेसम्म तपाईँको चाहिँ अहिलेसम्म अगाडि बढिरहेको छैन। थुप्रै फाइलहरू यिनीहरू सेटिङमा नै तपाईँको त्यहाँ जाने र सेटिङमा नै को कोलाई डाम्ने, कसलाई कारवाही गर्ने, कसलाई बचाउने भन्ने भएको हुनाले हामीले पहिलो कुरा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि नै प्रश्न उठाउनुपर्छ।
भनेको अख्तियारले सेटिङमा काम गर्छ, गरिरहेछ हो तपाईँको भनाइ?
त्यो त प्रष्टै छ, मैले भन्ने होइन, यथार्थ त्यो हो।
जस्तो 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 के के घटनामा चाहिँ त्यो भन्न सकिन्छ ताकि यो त्यत्तिकै अख्तियारका प्रति लगाइएको आरोप भनेर पनि भन्लान् कतिपयले, त्यस्ता केही घटनाहरू ताकि यो चाहिँ सेटिङमा भयो भनेर भन्न सकिन्छ।
त्यही त मैले भने नि त, जस्तै अख्तियारको प्रमुख भएका मध्ये हालसम्म को चोखो भएर आयो त भएर कोही पनि छैन नि त, सबै दोषी करार भएर आउँछन्। जस्तै मानौँ न पुलिसको आइजिपी हुन्छ, अहिलेसम्मका एक दुई बाहेक सबै आइजिपीहरू चाहिँ तपाईँको अख्तियारको तपाईँको चाहिँ दुरुपयोग गरेको, भ्रष्टाचार गरेको कारणले गर्दा अहिले तपाईँको धेरै जसो त अहिले त तपाईँको जेलमा छन् होइन। मैले भन्न खोजेको के हो भने यी धेरै तथ्यहरूले, प्रमाणहरूले के देखाउँछ भने अख्तियार फेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम राखिए पनि आफै अख्तियारको दुरुपयोग गर्ने र भ्रष्टाचारको अखडाको रूपमा हामीले लिन सक्छौँ। किनभने त्यहाँबाट तपाईँको चाहिँ न्याय पनि पाइँदैन। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेका 90% मुद्दाहरू तपाईँको हारिएको अवस्था छ। भनेपछि त हामी यो के हो त भन्दा कहिलेकाहीँ यो तपाईँको नाटक मञ्चन मात्रै गरिएको हो कि त होइन त। कमजोरहरूलाई तपाईँको चाहिँ भित्तामै लिएर तपाईँको चाहिँ सिद्ध्याइदिने होइन, बलियामाथि केही पनि नगर्ने, गरे पनि नाटक जस्तो गर्ने, 5 अर्ब रुपियाँ भ्रष्टाचार गर्छ होइन, केही करोड रुपियाँ तपाईँको धरोहर राखेर तपाईँको छुट्छ र त्यसपछि गएर उसले चाहिँ फेरि सफाइ पाउँछ अदालतबाट। भनेपछि यो के हो त? यो त जनताको आँखामा छारो हाल्ने काम मात्रै हो। पछिल्लो समयमा जुन प्रकारले चाहिँ केही तपाईँको चाहिँ कसैलाई बचाएर कसैलाई तपाईँको फसाउने हिसाबले जुन प्रकारले मुद्दा दायर भनिएको गरिएको भनेको छ नि, यसमा पनि कतै न कतै यहाँ अख्तियारको अहिलेको चाहिँ तपाईँको चाहिँ नेतृत्व चुकेको देखिन्छ र यो पनि सेटिङमै कतै न कतै तपाईँको चाहिँ यो योजना अगाडि बढेको पनि देखिन्छ। त्यस कारणले गर्दा मेरो भनाइ के हो भने दोषी कोही पनि छुट्नु हुँदैन। अझै पनि तपाईँको चाहिँ अख्तियारमा थन्किएर राखेका, चाङ भएर बसेका थुप्रै हजारौँ फाइलहरू अब खोल्नुपर्छ, ती पुलिन्दाहरू खोल्नुपर्छ। जति पनि तपाईँको चाहिँ अख्तियार दुरुपयोग गरेका तपाईँको चाहिँ सम्बन्धित मान्छे उनीहरूलाई तपाईँको कारबाही हुनुपर्छ। अहिले पनि तपाईँको माओवादी जनयुद्धकालको जनसेनाको क्यान्टोनमेन्टको तपाईँको चाहिँ फाइल अहिले पनि खोलिएको छैन। क्यान्टोनमेन्टमा अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार भयो भनेको छ नि त, खै त ती फाइलहरू खोलिएको?
त्यसमा त तपाईँको पार्टीका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै दोषी हुन् भनेर अहिलेकै तपाईँको पार्टीमा रहेका एकजना जो पूर्व मन्त्री समेत रहेका तात्कालीन युवा सङ्घका अध्यक्ष होइन महेश बस्नेतले नामै किटेर त्यहाँ अख्तियारमा उजुरी पनि दिनुभएको थियो पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा होइन, त्यो फाइल पनि खोलिनुपर्छ भन्ने कुरा हो तपाईँको?
सबै खोलिनुपर्छ। यहाँ मेरो पार्टी, हलानो पार्टी, तेरो पार्टी भन्ने कुरै होइन। अपराध गर्ने, भ्रष्टाचार गर्ने कुनै पार्टीको मान्छे हुँदैन, तिनलाई पार्टीमा तपाईँको चाहिँ स्थान पनि रहन दिनु हुँदैन। त्यो जोसुकै जुनसुकै ठुलो पदको सानोको होस्। त्यस कारणले गर्दा के भने अपराधीहरू, भ्रष्टाचारीहरू, तस्करीहरू, बिचौलियाहरू, माफियाहरू देशका विरोधी हुन्, देशका शत्रु हुन्। त्यो जुनसुकै पद तपाईँको धारण गरौँ। त्यस कारणले गर्दा के हो भने यो पार्टी ऊ पार्टी भन्दा पनि जसले अपराध गरेको छ तिनीमाथि कारबाही हुनुपर्दछ, जो निअपराध छ तिनलाई कारबाही गरिनुहुन्न होइन।
त्यसो भए यसलाई यसरी पनि भन्न सकिएला होइन, यसरी पनि भन्दा फरक नपर्ला कि अख्तियार यदि आँट छ भनेदेखि मेरै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा त्यहाँ एउटा उजुरी दर्ता भएको छ, त्यो फाइल चाहिँ खोल्ने आँट गर भनेर भन्न सक्नुहुन्छ तपाईँ
त्यो त गर्नु पर्यो नि त। कि तपाईँको त्यत्तिकै आरोप लगाएको हो भने उजुरी दिनेलाई कारबाही गर्नु पर्यो, गर्नु पर्यो नि त।
महेश बस्नेतलाई?
त्यसै उजुरी दिने मिल्छ तपाईँको मान्छेको विरुद्ध?
तथ्य प्रमाण यदि छ भने कारवाही गर्नु पर्यो, होइन भने तपाईँको चाहिँ आवेगका भरमा प्रतिशोधका भरमा कसैले तपाईँ कसैका विरुद्ध चाहिँ होइन, यहाँ प्रचण्डका विरुद्ध मात्रै अख्तियारमा मुद्दा परेको कुरा होइन, जोसुकै होस् होइन, अनावश्यक रूपमा तपाईँको प्रतिशोध लिने हिसाबले मुद्दा दिएको छ भने ती मुद्दा दायर गर्नलाई माथि नै कारवाही हुनुपर्दछ, किनभने अरूलाई त्यसै तपाईँको चाहिँ सार्वजनिक रूपमा तपाईँको बेइज्जत गर्न मिल्दैन। र यदि उनीहरूले भनेअनुसारै होइन, उनीहरूले तपाईँको दाबी गरे अनुसारै हो भने त कारवाही हुनु पर्यो। यहाँ प्रचण्ड, केपी, शेरबहादुर देउपा अथवा अर्को उर्को भन्ने कुरै भएन, यहाँनिर जोसुकै हुन् सबै तपाईँको चाहिँ कानुनका अगाडि, नियमका अगाडि, ऐनका अगाडि समान हुन्छ। यहाँ गरिब धनी भन्ने हुँदैन होइन, सबै समान हुन्छ होइन। धनीलाई कारवाही हुने अथवा गरिबलाई छुट दिने, अथवा गरिबलाई कारवाही हुने धनीलाई छुट दिने, अथवा निर्दयलाई कारवाही हुने बलियालाई तपाईँको के पनि नगर्ने भन्ने हुँदैन। कानुन त्यसरी बनेको हुँदैन, कानुन समान हुन्छ। त्यस कारणले गर्दा कानुनलाई हामीले चाहिँ हातमा लिएर कसैले पनि होइन अगाडि बढ्नु हुँदैन र कसैको प्रतिशोध अथवा पूर्वाग्रही ढङ्गले आग्रह पूर्वाग्रहभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा र आफ्नो जे तपाईँको चाहिँ क्षेत्राधिकार त्योभित्र रहेर तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा जुनसुकै पनि राज्यका अङ्ग निकायहरू चाहिँ होइन अगाडि बढ्नुपर्दछ।
अब यो पूर्वाग्रही भयो भन्ने कुरा पछिल्लो पटक बालुवाटार जग्गा प्रकरणमा निकै जोडतोडका साथ उठेको छ, अख्तियार पूर्वाग्रही भयो भनेर। विशेष गरी तपाईँको पार्टीका महासचिव विष्णु पौडेललाई बचाइयो, अर्का नेता माधव कुमार नेपाललाई बचाइयो, नयाँ शक्तिका तात्कालीन नयाँ शक्ति अहिलेको समाजवादी दलका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई बचाइयो भनेर एकदमै त्यो टिप्पणीहरू जसरी तिखा टिप्पणीहरू भइरहेछन् नि, तपाईँको यसमा चाहिँ तपाईँको प्रतिटिप्पणी के छ भन्नुहोस् त? विष्णु पौडेललाई जोगाइएको जस्तो देखिन्छ कि देखिँदैन?
होइन, मलाई अब कसलाई बचाइयो कसलाई फसाइयो भन्दा पनि त्यो त अब तपाईँ यथार्थ कुरा ढिलो चाँडो आउँछ नै
होइन, पूर्वाग्रही अख्तियार यो मानेमा यो मामलामा कि बालुवाटार जग्गा प्रकरणमा चाहिँ अख्तियार पूर्वाग्रही भयो भन्ने तपाईँको आत्माले देख्छ कि देख्दैन?
होइन। अख्तियार पूर्वाग्रही त यो मात्रै होइन, हरेक घटनाक्रममा यसमा भन्दा पनि हरेक घटनाक्रममा अख्तियार पूर्वाग्रही भइरहेको।
जस्तो यसमा चाहिँ भनौँ न,
मलाई के थाहा छ भने मैले अध्ययन गरेको र जाने बुझेको के हो भने जस्तै यो बालुवाटार काण्डमा पनि यदि सचिव स्तरीय निर्णयका आधारमा यो भएको भने त्यो बेलाको सचिवलाई कारबाही हुनु पर्यो, मन्त्री स्तरीय भएको भनेपछि त्यो बेलाको मन्त्री को छ उसलाई कारबाही हुनु होइन, मन्त्री परिषद स्तरीय भएको भने त्यता प्रधानमन्त्री भएको मान्छे पनि दोषी हुन्छ, सारा मन्त्रीहरू दोषी हुन्छ, फाइल उठाउने मुख्यमन्त्री दोषी, मुख्य सचिव दोषी हुन्छ। त्यस कारणले विष्णु पौडेललाई कारबाही गर्ने वा छुट दिने अथवा अर्कोलाई कारबाही गर्ने वा छुट दिने भन्दा जोसुकै पनि पूर्वाग्रही नभएर, जस्तै अब यो एकजना चाहिँ हाम्रो यो बुढो नेता कम्युनिस्ट आन्दोलनमा होइन रगत पसिना सारा चन्द्रदेव जोशीको कुरा आयो, उहाँले भ्रष्टाचार गर्छ भनेर कसले विश्वास गर्छ? जस्तो गच्छदारलाई यो बालुवाटार काण्डमा उनले निर्दोषी होलान् मानौँ, तर विजय कुमार गच्छदारको त कर्तृत्व मान्छेलाई दुनियाँ थाहा छ नि त। अरू काण्डमा उहाँलाई किन तपाईँको भ्रष्टाचार गर्यो भनेर फसाइएन त, बालुवाटारमा किन लिएर जोतियो होला है? प्रश्न यहाँनिर हो कि। त्यस कारणले गर्दा यहाँ गच्छदारको बचाउ गर्ने अथवा विष्णु पौडेलको विरोध गर्ने अथवा विष्णु पौडेलको बचाउ गर्ने अथवा अर्कोको विरोध गर्ने भने यथार्थ के हो त? यथार्थ के हो भने फेरि पनि तपाईँको यो यतिखेरको चाहिँ मैले चाहिँ जग्गा फिर्ता गरिदिएँ, त्यस कारणले गर्दा मलाई बचाइदिनु पऱ्यो उनले निवेदन दिएकै आधारमा उनलाई छोडिदिने भन्ने त सबै दोषी हुन् होइन। त्यस कारणले गर्दा के हो भने अपराध गरिसकेपछि अपराधको तपाईँको चाहिँ भागीदार बन्नै पर्दछ। यहाँनिर चाहिँ अख्तियार फसेको देखिन्छ, किनभने उनीहरूले जग्गा फिर्ता गर्ने भएको हुनाले निवेदन दिएको हुनाले उनलाई चाहिँ कारवाही गरिएन भन्ने कुरा चाहिँ कुनै त्यो तपाईँको चाहिँ त्यो हास्यात्मक कुरा हो नि त, त्यो कहीँ संसारमा यस्तो कहीँ हुन्छ? त्यस कारणले गर्दा यसमा अख्तियार तपाईँको नराम्ररी चुहेको छ, नराम्ररी डुबेको छ। त्यस कारणले गर्दा यी अख्तियारका अहिलेका तपाईँको चाहिँ सबै अख्तियारका प्रमुखदेखि आयुक्तले राजीनामा दिनुपर्छ। यिनको राजीनामा अब यिनीहरूले चाहिँ नैतिकताका आधारमा दिनैपर्छ। यसो गरियो भने के हुन्छ भने यो अर्को प्रकारले तपाईँको चाहिँ अब अख्तियारको बारेमा फेरि बहस सुरु हुन्छ। मैले अघि सुरुमै भने जस्तै यो अख्तियार तपाईँको पुनर्गठन विघटन के गरेर अगाडि जान सकिन्छ।
अब तपाईँले भन्नुभयो अख्तियार विघटन हुनुपर्छ, अख्तियारका प्रमुखदेखि लिएर अन्य सबैले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। त्यो चाहिँ विशेष गरी यही घटनाबाट त्यो एकदमै हुन्छ नि ठिक भएन भनेर त्यो आक्रोशपूर्ण अभिव्यक्ति हो या योभन्दा अगाडिका अरू घटनाहरूमा पनि त्यस्तै देखेर तपाईँले यो भनिरहनु भयो?
होइन, उहाँहरूले चाहिँ ऐन नियम र तपाईँको चाहिँ कानुन मिचेर अगाडि बढ्ने अधिकार उहाँलाई छ। उहाँहरू को हो र? अख्तियारको प्रमुख आयुक्तहरू उहाँहरू को हो भने त्यसको जवाब दिनु पर्दैन। अनि फलानाले चाहिँ जग्गा फिर्ता गर्छ, उसले अपराध गरेको स्वीकारिसकेको, त्यस कारण उनलाई कारवाही गर्न मिल्दैन, त्यस कारण मुद्दा दायर गरेन भन्न मिल्छ? यिनीहरू अपराधी हुन्, यिनीहरू तपाईँको अख्तियारको दुरुपयोग गर्ने मान्छेभित्र पर्छन्।
त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ र यिनीहरूले राजीनामा दिनुपर्दछ।
तपाईँले अख्तियारका जो आयुक्तहरूले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो नि, अब जस्तो यो प्रकरणमा कुनै न कुनै ढङ्गमा तपाईँको पार्टीका महासचिव मुछिनु भयो कि होइन, उहाँले जग्गा फिर्ता गरिदिने भनेर उहाँको छोराले ल जग्गा फिर्ता गरिदिने भनेर भन्नुको मतलब उहाँले तात्कालीन अवस्थामा कुनै न कुनै ढङ्गले गलत गरेँ भन्ने त्यो अनुभूति त उहाँलाई भएछ नि। तपाईँले जसरी राजीनामा दिनुपर्छ भनेर अख्तियारका आयुक्तहरूले भन्नुभयो, त्यसै गरी पार्टीका महासचिवले राजीनामा दिनुपर्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, उहाँले त तपाईँको चाहिँ नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र यो अहिले यो बालुवाटार प्रकरण तपाईँको चाहिँ काण्डमा उहाँलाई सहयोग गर्नुपर्छ भनेर मैले त पहिले नै भनिसकेको हो। अझै पनि उहाँलाई चाहिँ त्यो अवस्था छ, त्यो चान्स छ। किनभने ममाथि यसो मेरो परिवारमाथि र ममाथि यो प्रकारको आक्षेप लाग्यो, म निर्दोषी भए पनि सहज ढङ्गले चाहिँ म भनेर उहाँले चाहिँ त्यो दिँदा उहाँको लागि राम्रो गर्छ है, उहाँको राजनीतिक जीवनलाई राम्रै गर्छ। उहाँ फेरि अट्किरहनु भयो, टाँसिरहनु भयो भने मान्छेले तपाईँको चाहिँ बजारमा तपाईँको उहाँका विरुद्ध अनेक प्रकारका तपाईँको चाहिँ होइन कुराहरू चाहिँ गरिरहन्छन्। खुरुक्क उहाँले राजीनामा दिनुभयो भने त्यो त धेरै राम्रो हुन्छ, उहाँको लागि राम्रो हुन्छ।
पार्टीका महासचिवले पनि राजीनामा दिनु पर्यो, अख्तियारका आयुक्तहरूले पनि राजीनामा दिनु पर्यो, यही हो
एकदम होइन, त्यो त दिनै पऱ्यो नि त। भने जस्तै कुनै मान्छेलाई केही दोषी तपाईँको चाहिँ भनेर मान्छेले त्यो दोष लगाए है, निर्दोष मान्छेले त ल मलाई छानबिन गर्नुहोस् भन्नु पऱ्यो नि त। जस्तै अहिले मैले अघि भने नि त, मैले फेरि पनि जोड दिएर भन्छु, फलानो मान्छेले अपराध गरेको थियो, फलानो मान्छे दोषी हो, तर फलानो मान्छेले आफ्नो अपराध पनि स्वीकारिसक्यो, जे उसले गल्ती गर्यो त्यो फिर्ता पनि गर्ने गरिसक्यो भनेपछि त्यसो मान्छे चोर्दै हिँडे भएको, बैङ्क फुटाल्दै हिँडे भएको, टक्क गएर बैङ्क फुटाल्ने, आफ्नो धन्दा गर्ने केही अरब खरब रुपियाँ लिएर हजुर मैले बैङ्क फुटालेकै हो, मैले चोरेकै हो भनेर फेरि त्यो पैसा फिर्ता गरिदियो भए, साउ ब्याज फिर्ता गरिदियो भए त माफी हुँदो रहेछ यो देशमा। त्यसो भए त्यही गर्दै भएको त अपराध गर्दै हिँड्ने मान्छेलाई तपाईँ बलात्कार गर्दै हिँड्ने, चोर्दै हिँड्ने होइन, त्यसपछि अरू राष्ट्रघाती काम गर्दै हिँड्ने, मन परी गर्दै हिँड्ने, त्यसपछि गएर स्वीकार्ने नि, त्यसरी देश चल्छ
के भन्ने तपाईँको पार्टीका त्यो माथिल्लो तहमा रहेका नेताहरूलाई भन्नुहोस् त, जसले एकदमै त्यो भन्छन् नि न्वारनदेखिको बल लगाएर भनेर त्यसै गरी बचाउ गरिरहेछन्, कोही बचाउमा उत्रिरहेछन्, कोही तपाईँले भने जस्तो मेरो नैतिकता यो है भनेर जसले बुझेका छैनन्, के भन्ने?
होइन। कसैको बचाउ गर्न जरुरी नै छैन होइन, कसैको बचाउ गर्न कसैले जरुरी नै छैन। साँच्चै देश बनाउने हो, पार्टी बनाउने हो, आन्दोलन र क्रान्तिलाई तपाईँको चाहिँ ठिक ठाउँमा अगाडि लैजाने हो। हिजो तपाईँको जनयुद्ध जनआन्दोलनदेखि लिएर विभिन्न सङ्घर्ष र विद्रोहमा तपाईँको चाहिँ जनताले दिएका म्यान्डेटलाई कार्यान्वयन गर्ने हो, शहीदको सपना साकार गर्ने हो र शहीदले जे सपना देखेका थिए नि त्यसमा हामी तपाईँको चाहिँ स्टेप बाई स्टेप अगाडि बढेर उनीहरू सपना पुरा गर्ने हो भने त तपाईँको चाहिँ यहाँ कोही पनि दोषीहरू, कोही पनि तपाईँको पार्टी तपाईँको चाहिँ को सिद्धान्त विचारभन्दा बाहिरै हिँड्नेहरू र कोही पनि तपाईँको चाहिँ गलत काम गर्नेहरू बच्नु हुँदैन। उनीहरू कारबाहीको तपाईँको चाहिँ भागीदार बन्नै पर्दछ। चाहे त्यो तपाईँको चाहिँ पार्टीभित्रको कुरा होस्, चाहे पार्टी बाहिरको कुरा होस्, चाहे काङ्ग्रेसको कुरा होस्, चाहे कम्युनिस्टको कुरा होस्, चाहे तपाईँको सेनाको कुरा होस्, पुलिसको कुरा होस्, कर्मचारीको कुरा होस्, कोही पनि देशलाई बर्बाद बनाएर जनतालाई तपाईँको धोका दिएर आफ्नो व्यक्तिगत स्वार्थको लागि देश नै लिलाम जाने अवस्थामा पुर्याउने, देश नै बर्बाद गर्ने, देशलाई नै तहस नहस बनाउने र सार्वजनिक र तपाईँको राष्ट्रिय सम्पत्तिमाथि दोहन गर्ने जोसुकै हुन्, जुनसुकै तपाईँ तह र तप्तामा बसेका मानिसहरू हुन्, अधिकारीहरू हुन्, उनीहरू कारबाहीको दायरामा आउनै पर्दछ। त्यसैका निमित्त ऐन नियम कानुन बनेको होइन भने तपाईँको ठुलाले जे गरे पनि हुने, सानामाथि मात्र तपाईँको चाहिँ तपाईँको ऐन र तपाईँ कानुनको डन्डा लगाउने हो भने त्यो ऐन नियम कानुन किन मान्ने जनताले? मान्न जरुरी छैन। जसले जे मन लाग्यो त्यही गर्दा हुन्छ, अनि देश कतातिर जान्छ।
अब यो अख्तियारको प्रसङ्ग यति नै गरौँ। यति बेला होइन, केही साता अगाडिदेखि नै एकदमै चर्चामा र विवादमा जसले आन्दोलन, जसका कारणले आन्दोलन पनि भइरहेछ यति बेला सडकमा र सदनमा पनि यो विषय उठिरहेछ, एमसिसी। अब यो एमसिसीका विषयमा कुरा गरौँ हुन त योभन्दा अगाडिका कार्यक्रममा पनि यहाँसँग एमसिसीका विषयमा कुरा गरिएको छ। यद्यपि आजको कुराकानी चाहिँ के हो भन्नु होला भने तपाईँको पार्टीले अध्ययन गर्नका लागि भनेर एउटा कार्यदल बनायो एमसिसीका सन्दर्भमा, तर त्यो कार्यदलले जस्तोसुकै रिपोर्ट दिए पनि एमसिसी पास हुन्छ भन्ने आशयका साथ तिर त्यस्तै शब्द पनि प्रयोग भएका छन्। तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिनुभएको छ, के भन्नुहुन्छ?
त्यो उहाँहरूले दिएको चाहिँ अभिव्यक्ति भनेको त्यो देश र जनताको पक्षमा छैन। त्यसरी दिनुहुन्न। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले देश र जनतालाई तपाईँको चाहिँ मर्माहत बनाउने खालका, देश र जनतामाथि आघात हुने खालका, देश र जनतालाई तपाईँको चाहिँ गुमराहमा राख्ने खालका, भ्रम सिर्जना गर्ने खालका त्यस्ता राष्ट्रघाती अभिव्यक्तिहरू दिनु हुँदैन। म यही तपाईँहरूको टेलिभिजन मार्फत उहाँहरूसँग विनम्र आग्रह के गर्छु भने एमसिसी राष्ट्रघाती परियोजना हो। एमसिसीले सबै प्रकारले देशलाई बर्बाद बनाउँछ, होइन? त्यस कारणले गर्दा के हो भने एकपटक तपाईँहरूले सोचिदिनुहोस्, होइन? तपाईँहरू परिबन्धमा हुनुहोला, तपाईँहरूलाई घेराबन्दीमा हुनुहोला, तपाईँहरूलाई दबाब होला, तपाईँहरूलाई अनेक प्रकारका तपाईँको समस्या होलान्, पार्टी चलाउन, राष्ट्र चलाउन, सरकार चलाउन, होइन? तर त्यसबाट पनि तपाईँहरू चाहिँ बचेर जानुपर्दछ। त्यसरी बचियो भने देश बच्ने हो। तपाईँहरू फेरि फस्नुभयो भने हिजोको महाकालीमा के भएको थियो, गण्डक सम्झौतामा के भएको थियो, टनकपुरमा के भएको थियो, कोशीमा के भएको थियो, थुप्रै तपाईँको चाहिँ नेपालमा सन्धि सम्झौताहरू भएका छन् र हाम्रा खोला नाला जसरी तपाईँको बेचिएका छन् त्यही प्रकारले योभन्दा ठुलो तपाईँको चाहिँ राष्ट्रले कुनै बेला विपत्ति तपाईँको आजभन्दा 50 वर्षको अवस्था तपाईँले हेर्नुहोस्, अहिले नहेर्नुहोस्, तपाईँहरू त 10-15 वर्ष बाँच्नु होला, अब त्यसपछिका बाँच्नेहरूको तपाईँको हालत के हुन्छ? तपाईँहरूले चाहिँ गलत काम गरेकै कारणले गर्दा आज देश कहाँ छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, भोग्नु भएको छ, जान्नु भएको छ। त्यस कारणले गर्दा के हो भने एमसिसी जस्तो राष्ट्रघाती परियोजनाहरू नेपालमा ल्याउनुहुन्न, बरु यहाँभित्र रहेका अरू थुप्रै तपाईँको युरोपियन युनियन र अमेरिकाले सञ्चालन गरेका थुप्रै राष्ट्रघाती तपाईँको एनजिओ आइएनजिओहरू छन्, बरु तिनीहरूलाई देश निकाला गरौँ, तिनीहरूलाई तपाईँको एकपटक त तपाईँको हामीले चाहिँ एउटा तिनीहरूको यथार्थ हामीले बाहिर ल्याउँ र नियमन पनि गरौँ तिनीहरूको। त्यसो गर्दा देश बच्छ, यहाँको संस्कृति बच्छ, यहाँको राष्ट्रियता बच्छ, यहाँको राजनीति बच्छ। होइन भने के हो भने यस्ता राष्ट्रघाती परियोजना एमसिसी जस्ता राष्ट्रघाती परियोजना फेरि पनि ल्याउने, उनीहरूका शर्तहरू सबै मान्ने हो भने देश रहने कि नरहने अवस्था भएकोले गर्दा तपाईँहरू अहिले पनि जनताले काहीँ न काहीँ तपाईँहरूप्रति आश गरेका छन्, भरोसा गरेका छन्, त्यसमा तपाईँहरू कुठाराघात नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
यो एमसिसीका सन्दर्भमा तपाईँको पार्टीभित्र जुन दुई धार देखिएको होइन, एक धार जो एमसिसी ठिक छ भनेर भन्ने, अर्को धार एमसिसी राष्ट्रघाती हो भनेर भन्ने, यो देखिरहँदा तपाईँको पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुरुवाती दिनहरूमा मौन रहनु भएको थियो, तर जब सभामुख पूर्व माओवादीका तर्फबाट पक्का पक्की भयो, टुङ्गो भयो, त्यसपछि उहाँले बिस्तारै के भन्न थाल्नुभयो भने एमसिसी पास गर्नुपर्छ भन्न थाल्नुभयो। मान्छेहरूले भन्थे नि यो सभामुख पदसँग एमसिसीलाई त्यो साटिँदैछ होइन, त्यो एउटा सौदाबाजीको विषय बनाइँदैछ भनेर, त्यो चाहिँ सही प्रमाणित भएछ होइन यति बेला?
अब सही वा गलत भन्न पनि अब त्यो मैले ठ्याक्कै यथार्थ के हो भित्री कुरा मलाई त थाहा छैन, तर चाहिँ के हो भने यदि त्यसो हो भने त्यसले पनि के गर्छ भने तपाईँको दूरगामी असर गर्छ, पार्टीमा निराशा उत्पन्न हुन्छ, होइन? त्यस कारणले त मैले फेरि पनि आग्रह के गर्छु भने बरु चाहिँ हामीले चाहिँ अहिले एमसिसी रहेको कार्यालय एकानतिमा छ, अढाई करोड के अरे तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ 60-70 लाख रुपियाँ मासिक भाडा तिरेर त्यहाँ कार्यालय सञ्चालन भएको भन्ने जानकारी भएको छ। र अहिलेसम्म एमसिसीको प्रोजेक्टमा आएको पैसामा डलरको रूपमा मान्छेले तलब खाइरहेका छन् त्यहाँका कर्मचारी राखेर, र 2 अर्ब रुपियाँभन्दा बढी अहिलेसम्म खर्च भइसक्यो भन्ने पनि तथ्य आइरहेको छ। सबैभन्दा पहिला अब हामीले त्यो एमसिसी कार्यालयको एक 5 स्टार होटलमा तपाईँको परियोजनाहरूको अफिस राख्ने होइन, त्यो नेपाली जनताको करबाट तिरेको पैसा होला अथवा अमेरिकी जनताको करबाट तिरेको पैसा होला, कुनै पनि संसारका जनताको करबाट तिरेको पैसालाई केही मुठीभर मान्छेलाई तपाईँको लाखौँ रुपियाँ तलब दिएर 5 स्टार होटलमा अफिस खोलेर त्यो दुरुपयोग नगरौँ। पहिलो कुरा हामीले त्यसलाई त्यहाँबाट झिकेर कुनै अब कहाँनिर राख्ने बनाउनु ल ठिक छ, अहिले चाहिँ यसको के हुने फाइनल भएको छैन, तर 2 वर्षदेखि मान्छेले तलब खाएर बसिसकेको छ। 10वटा जिल्लामा तपाईँको चाहिँ यसको चाहिँ परियोजनाको कामहरू अगाडि बढाइसकेको छ। हालै मात्र नुवाकोटमा तपाईँको मुआवजा अतिक्रमण गर्ने भनेर सूचना समेत प्रकाशित भइसकेको छ। काम त अगाडि बढिसकेको छ, तर यसलाई रोक्नका निमित्त जसरी आज सडकमा जनताहरू छन्, आज विभिन्न दलहरू यसका विरुद्धमा तपाईँको लागिरहेका छन्, एमसिसी विरुद्ध बोल्नेहरूलाई तपाईँको चाहिँ प्रहरीले गिरफ्तार गरेको छ, धरपकड गरेको छ, हस्तक्षेप गरेको छ। यो पनि निन्दनीय कार्य भएको हुनाले फेरि पनि मैले के आग्रह गर्दछु भने हामी यथार्थको धरातलमा उभिएर अगाडि बढौँ। केही अर्ब रुपियाँका पछि लागेर अमेरिकी साम्राज्यवादको योजनामा उनीहरूको गोटी बनेर उनीहरूको तपाईँको चाहिँ षड्यन्त्रमा हामी फसेर देशलाई बर्बाद नगरौँ। एक त युरोपियन युनियनले आज देशलाई बर्बाद बनाइसके, यहाँको संस्कृति तहस नहस भइसक्यो, यहाँको राष्ट्रियतामाथि निरन्तर तपाईँको धावा बोलिएको छ। अर्कोतिर तपाईँको अमेरिकाको तपाईँको योजनामा हामी फस्यौँ भने भोलि देश युद्धभूमि बन्छ, रणभूमि बन्छ। र मैले भने पनि गरेको छु, कुनै प्रकारले भोलि यही प्रकारले अगाडि बढेर तपाईँको अमेरिकी सेना नेपाल आयो भने भोलि तपाईँको तेस्रो विश्वयुद्धको तपाईँको चाहिँ यो नेपाल तपाईँको चाहिँ यहाँबाट सुरुवात हुने अवस्था पनि हुनसक्छ।
तपाईँकै पार्टीले सरकारको नेतृत्व गरिरहेका बेलामा एमसीसी त्यो पास हुने छाटकाट व्यापक बढेर गएको छ होइन? कता कता कस्तो पार्टीमा बसियो, कस्तो आफ्नो पार्टीको नेतृत्व कस्ता मान्छेहरूले गरिरहेछन् भनेर त्यो आत्मग्लानी हुन्छ नि, भित्रभित्रै त्यो भुटभुटी नै भन्छन् नि, त्यो भुटभुटाट चाहिँ तपाईँमा हुन्छ कि हुँदैन बेला बखत?
होइन, बेला बखत हुन्छ। जे तपाईँको सपना देखाएर हिजो जनयुद्ध गरिएको थियो होइन, प्रचण्डले नेतृत्व गर्नुभयो नि त। जे तपाईँको चाहिँ उद्देश्य लिएर हिजो झापा विद्रोह भएको थियो होइन, जे उद्देश्य लिएर हिजो विभिन्न कालखण्डमा आन्दोलन सङ्घर्ष भएका थिए र यी नेताले नेतृत्व गरेका थिए, आज त्यो उद्देश्य त प्राप्त भइरहेको छैन। आज यो राज्य, यो पार्टी नेतृत्व मुठीभर मानिसका हितका निमित्त, मुठीभर मानिसको तपाईँको स्वार्थका निमित्त, अझ भन्ने हो भने दलाल, पुँजीपति, तस्कर, बिचौलिया र तपाईँको चाहिँ विभिन्न प्रकारका माफियाका स्वार्थका निमित्त आज पार्टीहरू सती जानुपर्ने, सिङ्गो राष्ट्र नै तपाईँको उनीहरूका निमित्त तपाईँको चाहिँ स्वार्थमा चुर्लोमा डुब्नुपर्ने होइन। आज दोलन्त उदाहरण भनेको त्यही बालुवाटार काण्ड हो। आज बालुवाटार काण्डमा कस्ता मान्छे मुछिएका छन्, कस्ता मान्छेले त्यहाँ जग्गा अतिक्रमण गरिरहेका रहेछन्, कस्ता मान्छेले त्यहाँ संरचना तपाईँको चाहिँ खडा गरिरहेछन्। हुँदा हुँदा तपाईँको चाहिँ अब के भन्छन् यो गैर आवासीय नेपाली सङ्घको कार्यालय पनि त्यहीँ बनाएर रहेछ। भने यो के देखिन्छ भने यो राज्य नै जनताको लागि नभएर, शोषित पीडित वर्गका लागि नभएर, विभिन्न लिङ्ग र तपाईँको चाहिँ उपेक्षामा परेका तपाईँको समुदायका निमित्त नभएर मुठीभर मान्छेका लागि रहेछ भन्ने कुरा प्रमाणित भयो। यसैका निमित्त तपाईँको चाहिँ नेपाली जनताले कुर्बानी गरेका होइनन्, यसैका निमित्त नेपाली जनता रगतको खोलो बगाएका होइनन्। त्यसकारण फेरि पनि के हो भने कतै न कतै तपाईँको नेपालका कुनाकै खोजहरूमा अहिले पनि विद्रोहका स्वरहरू भइरहेका छन्, विद्रोहका आवाजहरू बुलन्द भइरहेका छन्। फेरि देश अर्को एउटा तपाईँको द्वन्द्वको भुमरीमा फस्ने हो कि भन्ने तपाईँको मान्छेले आशंका गर्नुपर्ने अवस्था छ।
यो पार्टीभित्रै प्रतिपक्षी जस्ता देखिने नेताहरू कमै हुन्छन् कि, चाहे तपाईँले कङ्ग्रेसमा भन्नुहोस्, चाहे नेकपामा भन्नुहोस्, चाहे राजपा राप्रपा जुनसुकै दलमा भन्नुहोस्, पार्टीभित्रै प्रतिपक्षी यस्ता देखिने भनेको त्यो गलत भएको ठाउँमा औँला ठडाइहाल्न सक्ने त्यस्ता व्यक्तिहरू कमै हुन्छन्। त्यसमध्येमा एकजना तपाईँ पनि पर्नुहुन्छ भनेर जो धेरैले भनिरहेछन्। जस्तो भीमरावललाई पनि त्यसै भन्छन्, तपाईँलाई पनि त्यसै भन्छन्। भीमरावलको सन्दर्भमा त उहाँले मलाई त बालुवाटारबाटै ज्यान मार्ने धम्की आयो भनेर त्यो सम्मको अभिव्यक्ति दिनुभएको थियो। जो यसरी कडा रूपमा पार्टी नेतृत्वको आलोचना गरिरहँदा र जे जे तपाईँले भनिरहनु भएको छ यो भनिरहँदा तपाईँलाई चाहिँ तिर त्यस्ता धम्कीहरू कहीँबाट आएछन् कि छैन?
अहिलेसम्म त केही पनि त्यस्तो धम्कीहरू आइरहेको छैनन् होइन। सायद अब मलाई लाग्छ अब यो भीमरावलाई जुन प्रकारको धम्की दियो नि त, त्यो धम्की पनि अलिकति त्यो यो केही कुरालाई पचाउन नसक्नेहरूले होइन, त्यो एउटा चाहिँ सनकको भरमा होइन त्यो धम्की दिए, त्यो गलत थियो, जो कुरा बाहिर आइसक्यो आज कसले दिएको र कसले त्यसको प्रतिकार गर्यो भन्ने कुरा पनि आइसक्यो। त्यस कारणले गर्दा यो धम्कीसँग डराउने कुरा पनि भएन होइन, किनभने यो देश र जनताको निमित्त, यो यहाँको तपाईँको चाहिँ आम सर्वसाधारणको मुक्तिका निमित्त र परिवर्तनका निमित्त ज्यानलाई नै हामीले चाहिँ होइन एउटा आहुति दिने भनेर चाहिँ कसम खाएर चाहिँ अगाडि बढिसकेको मान्छेले यो धम्की साना तिना कसले के गर्छ त्यो माइनर कुरा हो। फेरि पनि के हो भने हामीलाई धम्की दिने अथवा अरू कसलाई धम्की दिने भन्ने कुरा हामी त कुनै त्यो अमेरिकाबाट आएको मान्छे त होइन नि त, युरोपबाट आएको मान्छे त यही धरतीमा बसेको हो। अत म त कर्णालीको मान्छे, राज्यले सधैँ तपाईँको चाहिँ उपेक्षामा राख्यो, उत्पीडनमा राख्यो, अवहेलनामा राख्यो, त्यो ठाउँबाट आएको मान्छे हो। त्यो फेरि पनि तपाईँको चाहिँ कसैले धम्की दिने मलाई लाग्छ साहस गर्छ भन्ने मलाई लाग्दैन। यदि गर्यो भने उसको पनि खैरियत छैन, यो कुरा एका राखे हुन्छ।
अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्तिममा यहाँसँग मेरो अन्तिम अन्तिम जिज्ञासा, तपाईँहरू यति धेरै त्यो आक्रोश र असन्तुष्टि व्यक्त गरिरहनु भएको छ कि केही नेताहरूले, कति जस्तो नेकपाभित्र दोस्रो तहका नेताहरू हुनुहोला, तिनी फाटाफुट्ट देखिने र कतिपय तपाईँहरू जस्ता नेताहरू हुनुहोला होइन। तपाईँहरू यो पार्टीभित्र हुन्छ नि सार्वजनिक त्यो सञ्चार माध्यममा यो आक्रोश मात्रै व्यक्त गरिरहने, यो भएन त्यो भएन भनेर मात्रै भनिरहने हो कि पार्टीभित्रै हुन्छ नि त्यो खालको कि त पार्टी छोड्नु पर्यो एक हिसाबले भन्ने हो भनेदेखि, कि त त्यो पार्टी नै होइन अब हामीहरू जस्ता व्यक्तिहरू मिलेर हामी अब पार्टी नै कब्जा गर्छौँ, पार्टीको त्यो नेतृत्व तमा अब हामी पुग्छौँ भन्ने ढङ्गले त्यो खालको एउटा अभियान चलाउनु पर्यो। त्यो दुईटा मध्ये के सोच्नु भएको छ या यही ढङ्गले मात्रै अगाडि बढिरहने?
अब पार्टी मलाई लाग्छ केही महिनापछि, केही समयपछि अब मा सैद्धान्तिक वैचारिक तपाईँको र तपाईँ नेतृत्वको बहसका साथ अगाडि बढ्दैछ। त्यही ढङ्गले पार्टीले अगाडि तपाईँको चाहिँ यो गर्ने भनेर तपाईँको चाहिँ कार्ययोजना पनि सार्वजनिक गरिसकेको छ हालै सम्पन्न केन्द्रीय कमिटीको बैठकबाट। त्यसकारण मलाई के लाग्छ भने अब तपाईँको चाहिँ पार्टीलाई कतातिर लैजाने, पार्टीलाई विघटन गर्ने वा पार्टीलाई बनाउने भन्ने बहस अब सुरुवात हुनेवाला छ। अब चैत वैशाखभित्र कहिले हो, यो कति महिनाभित्र चाहिँ पार्टीका सङ्गठित सदस्यहरू जो पिबिएम भन्छन्, पार्टी सदस्य भन्छन् पिएम, तिनको दुरुस्त तपाईँको रेकर्ड अब पार्टीले राख्दैछ। त्यसपछि जिल्ला सम्मेलनहरू अथवा अधिवेशनहरू, प्रदेश अधिवेशनहरू र त्यसरी भएर अगाडि बढ्दैछ। त्यसमा के हुन्छ भने जिल्ला अधिवेशन, गाउँ अधिवेशन, वडा अधिवेशन हुँदा बित्तिकै के हुन्छ भने पार्टी एउटा चाहिँ कतातिर लैजाने हो, कतिपय ठाउँमा गलत मान्छे पनि होलान्, तर अब के छ भने अब यस्तो बहस भइसक्यो कि हाम्रो पार्टीमा अब गलत मान्छे जोसुकै ठुलो मान्छे हो सानो मान्छे होस् तिनलाई किराना लगाएर पार्टीमा सक्षम योग्य जसले देश र जनतालाई केन्द्र भागमा राखेर राष्ट्रिय स्वार्थमा आफूलाई समर्पित गर्न चाहन्छ त्यस्ता मान्छेलाई अब तपाईँको चाहिँ अब चुनाव मार्फत मलाई लाग्छ छनौट गर्दैछ। त्यसो गरियो भने के हुन्छ भने अब अहिले पार्टीलाई एउटा कम्पनीको रूपमा, एउटा एनजिओको रूपमा, एउटा निजी तपाईँको चाहिँ एउटा सम्पत्तिको रूपमा जसले अगाडि बढाउन तपाईँको सपना देखिरहेका छन् तिनीहरू बिस्तारै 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 उनीहरू पार्टी कार्यकर्ता बिचमा नाङ्गिँदै पनि जान्छन्। त्यसो हुँदा के हुन्छ भने ढिलो चाँडो हामी जस्ता मान्छेहरूले यो पार्टीलाई नेतृत्व गर्नुपर्ने अवस्था आउँछ। यो केही समय पर्खने मात्रै कुरा हो। त्यसो भयो भने के हुन्छ भने फेरि पार्टी एउटा चाहिँ देश र जनताको पक्षमा हिजो शहीदले जे सपना देखेका थिए, हिजो जनयुद्ध र जनआन्दोलन जे तपाईँको म्यान्डेट तपाईँको चाहिँ अगाडि सारेको थियो त्यो कार्यान्वयन हुने तहसम्म जान्छ। अन्यथा अहिलेको मैले त्यो बारम्बार भन्दैछु, अन्यथा अहिलेकै नेतृत्वबाट फेरि पार्टी सञ्चालन हुने अवस्था आयो भने त्यो अगाडि बढ्न सक्दैन, किनभने उहाँहरू फेलियर भइसक्नुभयो कि उहाँहरू चाहिँ रूपान्तरण भएर जानु पऱ्यो, आफूलाई करेक्सन गरेर जानु पऱ्यो। त्यो मैले सम्भावना एकदम न्यून देखिएको छु। अब सम्भावनै नभएको त होइन। त्यस कारणले गर्दा के हो भने हामी फेरि पनि राष्ट्रिय महाधिवेशनसम्म जाँदा हामीले चाहिँ सङ्घर्ष गर्नुपर्नेछ, लडाइँ लड्नुपर्नेछ। मैले बारम्बार भन्ने पनि गरेको छु यहाँको टेलिभिजन मार्फत, यो पार्टी कसैको तपाईँको बपतिको होइन, कसैको कम्पनी होइन, कसैको एनजिओ होइन, लाखौँ लाख कम्युनिस्ट पार्टीका कार्यकर्ताको रगत पसिनाबाट निर्माण भएको एउटा पार्टी हो, एउटा ठुलो एउटा चाहिँ महासागर हो। त्यसकारण यो महासागरमा विभिन्न प्रकारका तपाईँको चाहिँ गलत मान्छे पनि आइरहेका हुन्छन्। त्यस कारणले गर्दा यहाँ गलत मान्छे मानव कुनै गाउँमा चाहिँ एउटा तपाईँको चाहिँ कुनै तपाईँ बाघ पस्यो भन्दैमा गाउँलाई त आगो लगाइदिनु भयो नि त, बाघलाई तपाईँले सुमात्र त्यहाँबाट निकाल्नु पऱ्यो, किन उसले अरूलाई असर नगरोस्, अरूलाई तपाईँको चाहिँ तपाईँ नटोकोस्, नखाओस्, अरूलाई तपाईँको असर नगरोस् भन्ने प्रकारले हामीले बुझ्नु पऱ्यो। अथवा कुनै घरमा तपाईँको सर्प पस्यो मानिलिनुहोस् न, घर नै पुरो जलाइदिने, सर्प कहाँनिर थियो उसलाई त्यहाँ सर्पलाई मार्नु पऱ्यो। त्यस कारणले गर्दा के हो भने यो महासागरमा गलत मान्छेहरू विभिन्न नियतले यहाँ मान्छे आइरहेका छन्, पसेका छन् आफ्नो स्वार्थका निमित्त। तिनीहरूलाई पहिचान गरेर हामीले चाहिँ के गर्नु भने कुहिएको आलुलाई निकाल्नुपर्छ, बोरा नै फाल्नु हुँदैन। त्यस कारणले गर्दा यहाँ धेरै प्रकारका मान्छेहरू आइरहेका छन्। त्यो कुरा हाम्रो पार्टीको अध्यक्षले पनि केन्द्रीय कमिटीबाट स्वीकार्नु भएको छ। पार्टी सदस्य नभएका पनि जिल्ला कमिटीमा चाहिँ रहेका भन्ने कुरा उहाँले नै स्वीकारिसकेको हुनाले अब तपाईँको पार्टीलाई शुद्धिकरण गर्नुपर्छ। पार्टीलाई तपाईँको एकदम सही ढङ्गले पार्टी कार्यकर्ताको पुनः मूल्याङ्कन गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यसो गरियो भने के हुन्छ भने साँच्चै यो पार्टी तपाईँ कम्युनिस्ट पार्टी हो कि है भन्ने मान्छेमा पर्न सक्छ, अनि एउटा जनताको लहर पनि यो पार्टीमा लाग्न सक्छ। अन्यथा के हो भने यही प्रकारले अगाडि बढियो भने फेरि अर्को धोकाधडीको राजनीति हुन्छ, फेरि तपाईँको कम्युनिस्ट आन्दोलनमा तपाईँको नेपाली जनताले निराशा उत्पन्न हुन्छ। त्यो गर्न नदिनका निमित्त पनि हामी यसरी बोलिरहेका छौँ, अब लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, किनभने यो पार्टी फेरि पनि कुनै व्यक्तिको होइन र कुनै नेता विशेषको पनि होइन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। यो पछिल्लो यो अख्तियार दुरुपयोग अनुसन्धानदेखि एमसिसीदेखि लिएर यो पार्टीभित्रका केही कुराहरू चाहिँ राख्ने जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।